तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
धान काटी कुनिया हाली पराल लुटे लुटा। धान काटी कुनिया हाली पराल लुटे लुटा। गोठ पाणा अघाइ झान्ना क्याकी रन्ना टुटा। गोठ पाणा अघाइ झान्ना क्याकी रन्ना टुटा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। आजकी बसाइ फोनका माध्यमबठे तमसित आदल कुशल गद्या, हाँसी मजाक ठट्टा गद्या, जाण पछ्याण लौने बसाइ हो धेक्या। आज लै तमले सहभागिता जनाउन सक्यौ 9748234113 का बाटाबठे। मजासित गफगाफ गर्ला रे दिनभर लागेकी थकाइ मेट्या प्रयास गर्ला। आजकी बसाइमा तमले डोटेली भाषाका गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोटेली भाषाका गीत तमले डाको हालिबर रन्कौन लै सक्द्यौ। पुराना दिनका फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका मजासित रन्कौन सक्यौ ढोकाभीटमा सहभागिता जनाइबर। तम ढोकाभीटमा सहभागिता जनाउनाइ रया, हम भण्या ढोकाभीटका दार उगाड्डौँ विज्ञापनका डाकाबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाइ?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू?
यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। श्रोता संगी, आजकी लेखालै ढोकाभीटका दार उगाड्या विज्ञापनका डाकाबठे। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
दादा ढोक दिए।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
म सुर्नया 5 बठे दीपक बिष्ट बोल्लार्यौँ दादा।
दीपकजी, निका छौ त?
ठिकै छौँ दाइ, बर तमरा रेडियो सेभेन स्टारका मौजौ सब निका?
हमरा मौजौ सब्बै निक्काइ छन्, तमरा घरमणि सब्बै निका छन् ब दीपकजी?
सब निकाइ छन् भन्न पड्यो दाइ।
आज कि लिइराइछौ कोसेली?
आज एक देउडा गीत हुन्न दाइ।
लौ पुइ सुरु गर।
कर्णाली तुरुक्क।
दीपक बिष्ट आइरैथ्या, कर्णाली तुरुक्क भन्ना थ्या, तुरुक्क हुना हुनाइ थुरुक्क होइबर निस्क्या धेक्या, छुट्टीबर निस्क्या, दीपकजी आइरैथ्या सुर्नया 5 बठे। यै बेला अर्का संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार। उनलै निस्क्या भुण्णार्यान। आज पहिला गाँसमा ढुङ्गो लाग्यो धेक्या। निक्केरी कनाइ तमुनसित कुरडीकानी गर्ला, ढोकाभीट गर्ला, दिनभर लागेकी थकाइ मेट्ला भुण्णा थ्या। सोचे जसो नाइ हुन्नार्यो, कभैकाहीँ इसोइ होइदिन्छ। ढुङ्गो लाग्यालै अब भात खन त छाड्ड नाइ भ्यो। तमुनलाई था भएकी कुरडी हो। ढुङ्गो लाग्यालै हमले नयाँ नयाँ गाँस पैटुन पड्डे हुन्छ, तसोइ हो। कार्यक्रममा यै बेला 9748234113 का बाटा कोइ संगी आइग्या। हजुर, नमस्कार।
हजुर, ज्वाइँ साहब, नमस्कार।
हजुर, ठ्याक्क भणन्ज्या गुजरबठे हौ त?
हजुर, म पाटन 3 गुजरबठे केशव दत्त भट्ट।
निका छौ त ससुरजी?
हजुर, ठिकै छौँ। हजुर छौ आराम, सबैजना निका छन् सेभेन स्टारैमा?
हमरा मौजौ सब्बै निक्काइ छन् पै, तमरा घरमणि सब निका छन् ब?
हजुर, ठिकै छन्, भगवान ठिकै छन्।
कामकाज कि कति छ क्या?
हजुर, इसो केइ नन मेरा पुते कामकाज इसो घरै मुणनान पाठ पूजा धूपबत्ती भजन कीर्तनैमाइ छौँ साहब, और केन छौ त?
भजन कीर्तनमा व्यस्त छौ ब?
हजुर।
पुइ आज कि लिइराइछौ हमकी लेखा कोसेली?
हजुर, नान भन्नु पुइ त सर।
सुरु गर।
ल को देउ छन् हो गोगलपुरी, भाइ को देउ छन् गोगलपुरी, हाय कृष्णजी छन् गोगलपुरी, हाय कृष्णजी छन् गोगलपुरी, हाय क्यौ काज छन् हो गोगलपुरी, हाय क्यौ काज छन् हो गोगलपुरी, हाय गाई चरौनान गोगलपुरी, हाय गाई चरौनान गोगलपुरी, हाय कृष्णको जन्म कंसैका झेल, हाय कृष्णको जन्म कंसैका झेल, हाय को देउ छन् हो गोगलपुरी, हाय को देउ छन् हो गोगलपुरी, हाय राजा युधिष्ठिर गोगलपुरी, हाय राजा युधिष्ठिर गोगलपुरी, हाय क्यौ काज छन् हो गोगलपुरी, हाय क्यौ काज छन् हो गोगलपुरी, हाय बालो खेलौनान गोगलपुरी, हाय बालो खेलौनान गोगलपुरी, हाय हल्लोरी हल्लोरी गोगलपुरी, हाय हल्लोरी हल्लोरी गोगलपुरी। ल पुइ ज्वाइँ साहब, यति भन्न सबैलाई पाउँदैन।
ससुरजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा खुबै मिठो ढुस्को सुणाइदिया। आउने दिनमा लै उनाइ रया, छुट्टिनु पुइ, नमस्कार।
आउने दिनमा लै।
केशव दत्त भट्ट पाटन 3 गुजरबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। ढुस्को सुणाइबर गया। पुराना दिनका लोप हुन्नारेका धेक्या फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका, चैत तमुनले मजासित ढोकाभीटमा सहभागिता जनाइबर रन्कुन सक्यौ। हमले चार विधालाई समेट्टौँ ढोकाभीटमा, डोटेली भाषा साहित्यका चार विधा, जैलाई हम भन्नौँ डोटेली भाषाका गीत गजल रे डोटेली भाषाका मुक्तक कविता। यिन चार विधामा तमलाई कलम चलाउनुहुन्छ भण्या तम आफ्नाइ डाकामा कोसेली पस्किन सक्यौ, रचना गरिराइछौ भण्यालै सहभागिता जनाइदिय। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
दुश्मन समाज लाग्यो गरिदियो बर्या त, दाइसात है छुट्या मेरा सानो भनी जात। सानो ठुलो यो समाजले छुट्यायो भागले। सानो ठुलो यो समाजमा छुट्यायो भागले। सानो ठुलो यो समाजमा छुट्यायो भागले। कहिलेसम्म जलाउन्या हो जातपातका आगले। कहिलेसम्म जलाउन्या हो जातपातका आगले। खुकुरीले यारौ पार्यो गैरीकी झालमा। खुकुरीले यारौ पार्यो गैरीकी झालमा। कसेर रन्छै फुपू पैसा कैकाली तालमा। कसेर रन्छै फुपू पैसा कैकाली तालमा। न मेरी भुइँ सिलाटियो, न मेरो घाँस भयो। न मेरी भुइँ सिलाटियो, न मेरो घाँस भयो। खाउ खाउ भन्नी बाली भैँस फुपू स्वर्गैको बास भयो। खाउ खाउ भन्नी बाली भैँस फुपू स्वर्गैको बास भयो। दादा नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ?
नाइपछ्याण्या धेक्या दादा।
हजुर?
नाइपछ्याण्या धेक्या।
निक्केरी कनाइ नाइ पछ्याण्या पोइ आनारासित को भ्यो धेक्या?
दादा, मुइ पाटन 1 बठे ललिता विश्वकर्मा।
ललिताजी, निका छौ त?
दादा, मुइ निकी छु, तुम छौ निका हो, सेभेन स्टार मौजौ सबै निका छौ ब?
हमरा मौजौ सबै निक्काइ छन् भन्नु पडन्छ। सुरुमा धेक्या तमरो जो गौन्या कला छ, त्यो सुणुन्ज्या अनुमान त मुइले लाया हुँ। ठ्याक्क भन्न नाइ सक्या, चडाका जसो डाको धेक्या। ललिताजी, खानपिन खाया हो त, भोकाइ छौ?
भोकाइ छौँ दादा, ऐल पार धान काट्टु बठे आया हौँ, पुइ पाछा ऐल धान कुट्टार्यौँ र अब खानु इजा पकुन नार्या।
ऐल धान कुट्टार्या हौ?
धान कुट्टार्या दादा।
ऐल हो भात पकुन्या अब धान कुटिबर? ललिताजी।
हजुर दादा।
आब भात पकुन्या हो धान कुटिबर?
ना दादा, भात नारे अब। धेक्या अचार दिन सार्न नि काम नहुनु त बात कति धान कुट्टे भए त क्या, अहिले रोटो पकाउन नारायण रे।
परभातै चाड।
भोल परभातै चाड।
भौत खुसी लाग्यो ललिताजी, तमले सुरुमा देउडा गीत सुणाइदिया, तमरो डाको लै भौती मिठो छ, औन्या दिनमा लै उनाइरया, छुट्टिनु पुइ, नमस्कार।
दादा, बसिरया।
पाटन 1 बठे ललिता विश्वकर्मा आइरैथ्या, खुबै मिठा डाकामा देउडा गीत सुणायो, भौती भौती धन्यवाद दिया। पालो तमरो 9748234113, यो बाटो तमकी लेखा हमले खोलिराख्यौँ, ये बाटा तमले आया भण्या मजासित कुरडीकानी गद्द सक्यौ। तल्ला मल्ला घरकासित जसरी बोलन्छौ, ओल्ला पल्ला घरकासित जसरी बोलन्छौ, जसरी फोनमा तमले आफ्ना इष्टमित्रलाई डाको लौन्छौ, तसरी हमसित जोडिन सक्यौ। हमरी आफ्नी मौतारी भाषालाई बचौनाकी निम्ति, रीति संस्कृतिलाई बचौनाकी निम्ति, डोट्याली भाषा साहित्यको विकास गद्दाकी निम्ति यो कार्यक्रम बनाया हुनाले आफ्नी बोली भाषा बोल्नु पड्ड्या हुन्छ रे आफ्नाइ गीत भएर गाउनु पड्ड्या हुन्छ। कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
म पाटन 8 स्याउखाइबठे पार्वती बिष्ट बोल्ला दाइ।
पार्वती बिष्ट भण्या त?
हजुर दाइ।
पार्वतीजी, निका छौ त?
दाइ, ठिकै छु। तम सेभेन स्टार मौजौ छौ सब निका?
हम लै निक्काइ छौँ। तमले मोबाइलमा डाको भाइरै सुणिने गरिराइछौ त?
नाइ गरिराख्या दाइ।
ऐल निक्केरी कनाइ सुणियो पार्वतीजी।
हजुर।
तमरा ओल्ला पल्ला सब्बै निका छन् ब?
हजुर दाइ, सब ठिकै छन्।
गाजीबाजी कति पालिलाइछौ?
गाई भुइँसा छन् दाइ, दुई।
दुई भुइँसा छन्?
हजुर।
दुई भुइँसा पाल्लाकी निम्ति भौती होल धेक्या, आब त ऐला जमानामा अधिकांश मान्स गाई पाल्लान, तम दुई भुइँसाका रिथी भया रैछौ।
हजुर दाइ, आब त यतिकै ठिक दाइ, ठिकै छ भन्नु पर्यो।
थोक्काइ दुख गरिसक्याबर धेक्या बजार लै नजिकै छ, ट्याक्क कनाइ परभात डाबाइन दुध ल्यायो, कभै छाइ ल्यायो, बेच्च सकिने हो ब।
हजुर दाइ।
आज हमकी लेखा कोसेली कि ल्याइराइछौ पुइ?
एक दुई गीत गाइदिनु दाइ।
लौ पुइ सुरु गर।
कि काला भयाला जुनकिरी रिठा पाकी लाल, रिठा पाकी लाल। उ बहनाइ उमेर माला जुनकिरी जनालै झैकाल, जनालै झैकाल। न मैले कोपिला टिप्नुला जुनकिरी न फुल पहिरिनु, न फुल पहिरिनु। जे दुःख भगवानले दियोला जुनकिरी ओइ दुःख सहिरहनु, ओइ दुःख सहिरहनु। हजुर दाइ, आज के भन्नु?
जो दुःख भगवानले दियो, उइ दुःख सहिरहनु हो बा।
हजुर।
लौ पुइ पार्वतीजी, तमलाई भौती भौती धन्यवाद दिया, छुट्टिनु पुइ, नमस्कार।
नमस्कार दाइ।
पार्वती बिष्ट पाटन 8 सौखायाबठे आइरैथ्या, देउडा गीत सुणाइबर गया। तमलै इसरी कनाइ रन्कुन सक्यौ, मनकी उमाल पोख्द सक्द्यौ। कार्यक्रममा सहभागिता जनाइबर आफ्ना मनभित्र लागेकी गुगुल्टी पोख्ख सक्यौ ढोकाभीटका माध्यमबठे। भौती संगी यै बेला सुन्नार्यान, कोइ खानाइ पकौना पकौनाइ लै हमलाई सुन्नार्यान, कोइ किताब पढ्डा पढ्डाइ सुन्नार्यान, कोइ गाज्यौबठे धेक्या जो गाज्यौ काट्टामा थ्या दिनमणि हडखाइ लागेका कुरा टिप्पामा लै छन् यै बेला भौत जसा, कोइ ढुल्लो मुच्छामा, कोइ साग काट्टामा व्यस्त छन् रे व्यस्त हुना हुनाइ लै घरकी मौजौ सँगै बसिबर मजासित ढोकाभीट सुन्नार्यान। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? हजुर नमस्कार।
नमस्कार दा।
को बोल्ला छौ, काँबठे?
कुचगाडा चौरङ्गीबठे जानकी भाट बोल्लार्यौँ दादा।
कुचगाडाबठे जानकी भाट, निका छौ त जानकीजी?
निक्की छौँ दादा, तम छौ निका?
हम लै निक्काइ छौँ पुइ, घरमुणि सब्बै निका छन् ब?
सब्बै निका छन् दादा, तम सेभेन स्टार, मौ परिवार सब निका छ अब?
सब्बै सुकेराइ छौँ। जानकीजी, अच्याल त तमलै भौत सिपालु भया धेक्या फोन लौनाका।
सब सिपालु होइग्यौँ दादा अनो।
कुचगाडाबठे मेरो मात्तरी फोन नाइ लाग्गो भणिबर सब्बैलाई भणन्थ्या, आजभोल फोन गमागम लाग्दा छ ब।
आजभोल गमागम लाग्गा छ दादा रे।
भौत खुसी छौ तस भ्या।
खुसी छौँ।
इजा बाबा खुसी छन् त नाइ?
दा, इजे बाबा केइ नाइ, पाली लाग्छ त खुसी दिया।
यो जानकीले मोबाइल रुपियाँ मात्रै सक्यो, रेडियोमा फोन गरिबर नाइ भन्ना इजे बाबा।
दादा, रुपियाँ निम्ति कल लुइछ भने।
रुपियाँकी निम्ति भौत जसाका घर कल हुने रहेछ, तमरा मात्रै नाइ धेक्या। भौत जसाले भन्नान ढोकाभीटमा फोन लौन्या मन लागन्छ, रुपियाँ हालिबर फोन गद्दौँ, कभै रुपियाँ सकिजनान, कभै घरतिर इजे बाबालै गाली दिने, तसो हुन्छ भन्नान, जि भयालै तमरो लै तसोइ रहेछ।
अझै भन्नान दादा रे।
ढोकाभीटबठे मनकी उमाल पोख्दु पायाले सब्बैले सुन्नान हो ब, खुसी छौ जि भयालै।
सब्बल, सब्बल।
आज के ल्याया पुइ कोसेली?
कोसेली ल्याइर्यौँ दादा, एक दुई सगुना।
आहा, सगुना रन्कुने हो त सुरु गर।
भ्या तसोइ रन्कुन।
लौ पुइ रन्का।
छुट्यो जिया, छुट्यो जिया, सँगनीको साथ छुट्यो जिया, छुट्यो जिया, सँगनीको साथ। छुट्यो जिया, छुट्यो जिया, धुरी माटी खेल छुट्यो जिया, छुट्यो जिया, धुली माटी खेल। कालाले काला धुरा एकली नाइ जानु लाइदे जिया। पिठीको बायलु लाइदे जिया, पिठीको बायलु। पिठीको भायालु बाली सबैका नाइ पुग लाई दिउँ रे काकु बाबु चेलो लाई दिउँ रे काकु बाबु चेलो। कालाले काला धुरा एकली नाइ जानु लाइदे जिया। पिठीको बायलु लाइदे जिया, पिठीको बायलु। कालाले काला धुरा एकली नाइ जानु लाइदे जिया। पिठीको बायलु। पिठीको बायलु बाली सबैका नाइ पुग लाई दिउँ रे काकु बाबु चेलो लाई दिउँ रे काकु बाबु चेलो। लौ दादा, छुट्टिनु।
जानकीजी।
हजुर।
ज्वाइँका जेड लाया दिन त पट्कानमा आफूलै कोरोना काटिबर औरलै रोइहाल्ल्या झाछौ तम त।
अँ दादा, तसोइ गद्दु पड्यो, तीन छोर छन् हो।
आहा, भौत खुसी लाग्यो जानकीजी, खुबै मिठो सगुना सुणाइदिया, तमलाई भौती भौती धन्यवाद दिया, औन्या दिनमा लै उनाइ रया, छुट्टिनु पुइ, नमस्कार।
नमस्कार ल।
जानकी भाट कुचगाडबठे आइरैथ्या, खुबै मिठा डाकामा सगुन रन्काइबर गया। तमलै इसरी कनाइ सहभागिता जनाउन सक्यौ, 9748234113 को बाटो तम्मैकी लेखा हमले खोलिराख्यौँ। इसैबाट आया भण्या काइँ नहराइबर इसै मजेलासम्म तम पुग्ग सक्यौ। पाणामा नवीनजी गमगमाना होइबर बसिर्यान रे तमलाई भित्र पठाउन्यान, भित्र पठाइसक्यापाछा ए मजेला भित्र बसिबर सँगै साधुखा गर्ला। तम भण्या औनाइ रया, हमे बिचमा थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ, तैपाछा कुरडीकानी गर्ला हाँ। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया, किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा, किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार, पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ, मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तम रेडियोका माध्यमबठे लै सुन्ना छौ भण्या मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ। तसरी इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमसित कुरडीकानी गद्दार्यौं। यै बेला 9748234113 का बाटा कोइ संगी आइग्या, काँबठे को आया? हजुर, नमस्कार।
हेलो दाजु, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
ग्यास 3बाट रामसिंह बोहरा बोल्लार्यौं दाजु।
रामजी, निका छौ त?
हजुर, हजुर दाजु, निक्का छौँ। तम सर रेडियो सेभेन स्टारकी मौजौ सबै निक्कै छौ त?
हमरा मौजौ सबै निक्काइ छन्, तमरा घरमणी सबै निका छन् ब रामजी?
हजुर, ठिक्कै छन्, घरमा निक्कै छन् हजुर दाजु।
कामकाज कि गरन्छौ तम?
हजुर, घरैमा घरायसी काम भन्नु पर्यो दाजु।
खालि घरायसी काम गरन्छौ?
हजुर।
आज कोसेली कि ल्याया पुइ हमकी लेखा?
इजा गाउनु भन्नार्यान।
लौ पुइ इजालाई दिय।
लीला मुइ बाबागी लडाइ झेली। झेलीला दुगुइ लाग्या गैलाला दुगुइ लाग्या गैला। जुलै बागी घुराउ भनी जुलै बागी घुराउ भनी। जानी डाँडै बाग्या गेला डाँडै बाग्या गेला। मुलाई झुझ्याइ मेरै बुद्धि मुलाई झुझ्याइ मेरै बुद्धि। बुद्धि खान खान्या बेला खान खान्या बेला। अलेसीले गोलबुरे गयो अलेसीले गोलबुरे। रे गोरु गुचरीमा रुगै गुचरीमा। लडेली झेली बाबाकी लडेली झेली। झेली बरे दुसरीमा बरे दुसरीमा। सिलगढीका बजारैमा सिलगढीका बजारै। बालेगी बाई डर बालेगी बाई डर। स्कुलैमा मेरै बजु स्कुलै। लैमा नुहाडमाइ डर नुहाडमाइ डर।
हेलो दाजु, नमस्ते।
रामजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, इज्याको फोन लाइदिया, इज्या ठाडी भाका गौनाका लै भौती सिपालु रैछन्। औन्या दिनमा इजैसित बोल्ल्या मौका दिया पुइ हाँ।
हजुर दाजु।
लौ पुइ छुट्टिनु, नमस्कार।
ल दाजु, नमस्कार।
रामसिंह बोहरा सिगास 3 बठे आइरैथ्या, उनरा इज्याले खुबै मिठा डाकामा ठाडी भाका सुणायो। एक जमाना इसो थ्यो कि टेप सुन्न्या, टेपमा नयाँ नयाँ क्यासेट ल्याउन्या धेक्या, लाहुर्या परदेशबठे जो घर इन्थ्या, मल्लाइ डाँडाइन धेकन्ज्या, आहा, टेप बजाइहाल्यो, लाहुर्या आइग्या भणिबर गाउँघरमा एक माहौलै फरक हुन्थ्यो। तैपाछा वनपाखामा झाइबर, बाँझका रुखमा चढिबर, काफलका रुखमा चढिबर, मजासित ठाडी भाका रन्कौन्या, घाँस काट्या बेला त्यो वनबेत झाइबर ठाडी भाका रन्कौन्या पुरानो दिनको एक किसिमको चलनै थ्यो, जो ऐलका समयमा लोप होइसकिरैछ भण्यालै सायद फरक नाइ पड्डो। दुनियाँ मोबाइलतिर लागि धेक्या, प्रविधिको विकास भयो, प्रविधिको विकास भइसक्या पाछा मान्स नयाँ जमाना अनुसारतिर हिट्ट पस्या। अरे पुराना दिनका जो मौलिक कुरड थिन्, मौलिक भाका थ्या, मौलिक हमरी जो संस्कृति थी, तैलाई बिसद्दा बिसद्दा झन्नार्यान। इसैलाई बचुन्या उद्देश्यले ढोकाभीट हमले तमरा माझमा ल्यायालै हौँ। यै बेला कोइ संगी जोडिग्या भण्णार्यान नवीनजी, काँबठे को आया, उनलाई स्वागत गर्याल्लौ। हजुर, नमस्कार।
ए गजो कन्ने मेला घाम लागलो सेल बसे। ए तो सम्झेका बेला कलेजी फाटन्छ मेरो। ए तो सम्झेका बेला कलेजी फाटन्छ मेरो। ए तिस लागली पानी भोक लागली खाजा लैगे। ए मेरा मनकी रानी मखीलाई सम्झना गरे। ए मेरा मनकी रानी मखीलाई सम्झना गरे। ए जुलकी मिसिली कठपटे दसैँकी लाई भेट भइजाली। ए जन भए नि सुरी दसैँकी लाई भेट भइजाली। हजुर दाइ, ढोक गरे।
हजुर, भाग्यमानी भया सुरेशजी हो ब?
हजुर दाइ।
निका छौ त सुरेशजी?
हजुर दाइ, निको छौँ दाइ रे हजुर सेभेन स्टार परिवारकी मौ छौ सबै निका?
हमरा मौजौ सुकेराइ छौँ सुरेशजी। जे होस्, तमले अब समय अनुसार चल्नु पड्ड्या रैछ भन्ने कुरडी थाहा पाया हो ब?
हजुर, हजुर।
जसो हमले चैतका महिनामा आइगयो भाइटिका तिहार भन्ने खालका गीत गाइदियो अथवा तसै किसिमका गीत बजाइदियो अथवा दशैंका जमरा दुत्याकी फूलकी माला भन्ने खालका गीत चैतका महिना, फागुनका महिना बजाइदियो भण्या स्वाइलो नहन्या। काफल पाकी काला भया मुइलाइ सोराइ लागि भणिबर धेक्या पुसका महिना गाइदियाले अथवा दशैं दुत्या यै सरादकी बेलामा गाइदियो भण्या तति स्वाइलो नहन्या। तसो भया हुनाले तमुन जसा जो संस्कृतिलाई माया गरन्छौ, भाषा कला साहित्यको विकास होइझौ भणिबर तम चाहन्छौ, तसै किसिमका क्षमता प्रतिभा भएका मान्सुनले समय अनुसार जसो सरादका दिन छन्, सराद विशेषकी कोसेली, गाज्यौ काट्या महिना तसै अनुसार, घोगा टोड्या महिना तसै अनुसार, बर्खामा उसाइ, चैत वैशाख जनबासै न्याउली चैतकी तै किसिमका धेक्या समय सान्दर्भिक कोसेली पस्किने गर्यो भण्या भौत स्वाइलो हुने रैछ भणिबर आब तमले निक्केरी कनाइ बुझ्या।
हजुर, हजुर दाइ।
तमरा अहिले पछिल्ला दिनका जति लै तमले कोसेली पस्किन्ना छौ, शब्द सिर्जनातिर लै ध्यान दिन्ना छौ, भौत खुसी लाग्या छ। दिनमा थोक्काइ मेहनत गर्यो भण्या चार पाँच टुक्का, चार पाँच हरफ गीत ट्याक्क कनाइ लेख्यो भण्या त आनन्द होइग्यो नाइ त?
हजुर, हजुर दाइ।
भौत खुसी लाग्यो। सुरुमा तमले देउडा गीत सुणाइदिया, सोच्चे आनन्द सब निकोइ छ भण्या पो अहिले छुट्टिनु हाँ।
हजुर दाइ, नमस्कार, अहिले छुट्टिनु।
लौ पै नमस्कार। सुरेश कोली पाटन 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, कला गलाका साहुकार। यी बेला आजि लै कोइ संगी आइगेको छ। एकैजनासित नानी कुरडीकानी गद्दौँ भण्णार्यान, पल्ला खण्डबठे नवीनजी बोल्लार्यान, काँबठे को आया छाड्डी बारका संगीसित नानी कुरडीकानी गद्दौँ, तैपाछा बिदाबारी हुँला। हजुर, नमस्कार।
हेलो दादा, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ संगी?
म सिगास 1 बठे सम्झना बिष्ट।
सम्झनाजी, निका छौ त?
ठिकै छु दादा, तम?
हम लै निक्काइ छौँ। आज भौती पाछा सम्झिया हो ब?
हजुर।
सम्झनाजी।
हजुर।
कि लिएर आएछौ कोसेली?
इजै गौन भन्नार्यान।
लौ पै इजालाई दिय। सम्झना बिष्ट आइरैथ्या, इजालाई दिनौ भन्ना थ्या, छुट्टीबर निस्क्या। सहभागिता जनाइदियो, भौती भौती धन्यवाद दिया। अब कि गद्दौँ नवीनजी, छुट्टीबर निस्जनौ भन्नार्यान, पल्ला खण्डबठे हात हलौन्नार्यान। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेलीका गाठा पस्किया तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउने श्रोता संगीकी मौलाई एकै बेर सम्झिलै हाल्लौ। दीपक बिष्ट सुर्नया 5 बठे आइरैथ्या, केशव दत्त भट्ट पाटन 3 गुजरबठे आइरैथ्या, ललिता विश्वकर्मा पाटन 1 बठे आइरैथ्या, पार्वती बिष्ट पाटन 8 सौखायाबठे आइरैथ्या, जानकी भाट कुचगाडबठे आइरैथ्या, रामसिंह बोहरा सिगास 3 बठे आइरैथ्या, सुरेश कोली पाटन 10 बठे आइरैथ्या भण्या छाड्डी बारका संगी सम्झना बिष्ट सिगास 1 बठे आइरैथ्या। तम सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जैको फोन नाइ लाग्यो नाराज जन भया भन्न चाहनौ। मंगलबारकी बसाइमा तमरो फोन लै लाग्झिन्यो भन्न चाहनौ। ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र बिष्ट, हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त रे न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका संगी नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक महेश कुमार औजीले गाएको यो भौती मिठो दशैं विशेष गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
हम लै औंला तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
धान काटी कुनिया हाली पराल लुटे लुटा। धान काटी कुनिया हाली पराल लुटे लुटा। गोठ पाणा अघाइ झान्ना क्याकी रन्ना टुटा। गोठ पाणा अघाइ झान्ना क्याकी रन्ना टुटा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। आजकी बसाइ फोनका माध्यमबठे तमसित आदल कुशल गद्या, हाँसी मजाक ठट्टा गद्या, जाण पछ्याण लौन्या बसाइ हो धेक्या। आज लै तमले सहभागिता जनाउन सक्यौ 9748234113 का बाटाबठे। मजासित गफगाफ गर्ला रे दिनभर लागेकी थकाइ मेट्या प्रयास गर्ला। आजकी बसाइमा तमले डोटेली भाषाका गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोटेली भाषाका गीत तमले डाको हालिबर रन्कौन लै सक्द्यौ। पुराना दिनका फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका मजासित रन्कौन सक्यौ ढोकाभीटमा सहभागिता जनाइबर। तम ढोकाभीटमा सहभागिता जनाउनाइ रया, हम भण्या ढोकाभीटका दार उगाड्डौँ विज्ञापनका डाकाबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्नारेका, तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन